हजुरलाई के लाग्छ, नेपाल कतातिर जान्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ हैन, ऋणको भारी नेपाललाई बोकाएको छ। नेपालमा जतिसुकै परिवर्तन आए तापनि, जतिसुकै ठुलो क्रान्ति भए तापनि ऋणको भारी तिरेन भने त कहाँ जाने हो त? ऋणको भारी त तिर्नु पर्यो नि त। जति जेनजी या जेन अल्फा हैन, जेनजी अल्फा हैन, अल्फा बिटा गामा डेल्टा जसले जे गरे पनि जेसुकै गरे पनि यो ऋण त तिर्नु पर्यो नि त।
बिटा
त्यसैले ऋण तिर्न सक्ने कन्डिसन नबनाउने हो भने नेपाल विदेशीको हातमा जान्छ। त्यसैले ऋण तिर्न सक्ने कन्डिसन बनाउनुको निम्ति नेपालको अर्थतन्त्र बलियो हुनुपर्छ। यो भनेको आयातमा होइन कि निर्यातमा भर पर्नु पर्यो। अनि अहिलेको हाम्रो अर्थतन्त्र रेमिटेन्समा भर पर्छ। त्यो रेमिटेन्सले धान्ने होइन कि त्यो रेमिटेन्स पठाउने ती क्यापेबल युवाहरूलाई नेपालमा बोलाएर उनीहरूद्वारा कुनै इन्डस्ट्री खोल्न पर्यो, उनीहरूद्वारा कुनै बिजनेस नेपालमा स्टार्ट गर्नु पर्यो होइन। विदेशमा रहेका मानिसहरू नेपालमा आएर बिजनेस गर्ने हो भने उनीहरूलाई 0% इन्ट्रेस्टमा सरकारले यति लाखसम्म यति करोडसम्म बिना कोलेट्रल होइन लोन दिने, अथवा कोलेट्रल पनि अब सामान्य राखेर लोन दिने, कोलेट्रल छैन भने यति लाखसम्म लोन दिने भनेर गऱ्यो भने ती मान्छेहरू नेपालमा आएर काम गर्छन् नि होइन। उनीहरूले आफ्नो त्यहाँ सिकेको सिप नेपालमा आएर प्रयोग गर्छन्, त्यहाँको टेक्नोलोजी नेपालमा आएर युज गर्छन्।
हो,
त्यसपछि नेपाल आफै अर्थतन्त्रमा बलियो हुन थाल्छ। त्यसैले नेपाल रेमिटेन्समा अडिएको छ। यो परनिर्भरता हटाउनु पर्यो एक। दोस्रो चाहिँ कल कारखानाहरू नेपालमा चलाउनु पर्यो होइन।
चलाउनु पऱ्यो,
त्यसको निम्ति चाहिँ त्यो जुन विदेशीका मानिसहरू छन् तिनीहरूलाई नेपालमा फिर्ता बोलाउन सक्नु पर्यो नेपालले होइन, प्रोत्साहन गर्नु पर्यो।
प्रोत्साहन गर्नु पऱ्यो।
अब सबै त नआउलान्, उनीहरूलाई उतैको लाइफ स्टाइल राम्रो लाग्ला, तर सबैजना रहरले मात्र गएको छैनन्, बाध्यताले पनि गएका छन्।
हो
हो, त्यस्ता मानिसहरू नेपालमा फर्किन्छन्। नेपालको अर्थतन्त्र बलियो बनाउनु पर्यो होइन। नेपालमा अब पब्लिक सेक्टरमा अब इन्भेस्टमेन्ट गर्न सक्ने त्यस्तो माहौल बनाउनु पर्यो। त्यसपछि विदेशी इन्भेस्टमेन्ट नेपालमा बनाउन सक्ने, ल्याउन सक्ने त्यस्तो कन्डिसन हुनु पर्यो। हिल्टन होटल जलाइदिएको छ होइन, अरू अरू कुराहरू जलाइदिएको छ।
हो
त्यसरी त युलिन्स स्कुल जलाइदिएको छ। न आर्जुको त्यो युलिन्स स्कुल हो, न त्यो स्कुलले न कुनै पनि प्रफिट लिने गर्थ्यो। अब यो अवस्थामा चाहिँ अब नेपाललाई अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा जियो पोलिटिक्सको एउटा होइन एक्सपेरिमेन्टल ग्राउन्ड भनेर हामीले चिन्न सक्छौँ।
हजुर
अब यो हुँदाखेरि नेपालले आफ्नो जियो पोलिटिक्सलाई ब्यालेन्स गर्न सकेन भने कुनै न कुनै विदेशीको एउटा कठपुतली हुनुबाहेक विकल्प हुँदैन। हामी नेपालीलाई सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्छौँ, तर सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हामी रहँदैनौँ है। त्यो सार्वभौमिकता नेपालको हातमा रहँदैन एउटा। दोस्रो चाहिँ अहिले सबभन्दा बढी चाहिँ नेपालमा वैदेशिक ऋण एकदम धेरै छ। अब जतिसुकै नेपालमा चेन्जेस आए तापनि जेनेरेसन जेड या generation Z alpha beta gamma delta जो आए पनि होइन, जतिसुकै उनीहरूले क्रान्ति गरे तापनि त्यो लिएको ऋण त तिर्न पऱ्यो नि त होइन।
हो
जबसम्म त्यो ऋण तिर्न सक्ने हामीहरू आफैले आफैलाई बनाउँदैनौँ तबसम्म हामीहरू कहीँ पनि जानेवाला छैनौँ। हामीहरूले केही प्रगति गर्ने नै वाला छैनौँ। माइनसमा रहेर पनि कहीँ प्रगति गरिन्छ र होइन। माइनसमा हाम्रो अर्थतन्त्र कमाइभन्दा बढी खर्च छ अनि कमाइभन्दा बढी लोन छ, ऋण छ। त्यो कन्डिसनमा हामीले जिडिपीमा के होइन अङ्क देखाउने त, हामीले आफ्नो ग्रोथमा के अङ्क देखाउने त? त्यस कारणले गर्दाखेरि जबसम्म हामीले त्यो ऋण, वैदेशिक ऋण तिर्दैनौँ तबसम्म, त्यो नतिरेसम्म हामीहरूले आर्थिक रूपमा केही पनि गर्नु वाला छैन। र अर्थतन्त्र बलियो नभएसम्म जनता मोटा भए दरबार बलियो हुन्छ भन्ने थियो नि। त्यो जबसम्म जनताहरू मोटा हुँदैनन् भन्नाले अर्थतन्त्र नेपालको बलियो हुँदैन तबसम्म दरबार अर्थात् नेपालको सार्वभौमिकता बलियो हुनेवाला छैन। त्यसैले दोस्रो पोइन्टमा चाहिँ यही वैदेशिक ऋणहरू समाप्त गर्नको निम्ति नेपालले विदेशमा पठाएका होइन, भनौँ न नेपाल सरकारले विदेशलाई बेचेका जुन नेपाली युवाहरू छन्, बेचेकै त भनौँ होइन, फ्री भिसा फ्री टिकट दियो, मान्छेहरू त्यहीँ ओहिरिए होइन।
हो
नेपालमा 30,000 छ, त्यहाँ 35,000 तलब दिएको छ भने त्यहीँ गए त मान्छेहरू।
हो
त्यसपछि अनि अरू ठाउँमा अरू अरू कारणले अरू अरू कुराले त्यहाँ खुलाइदियो होइन, त्यसपछि त्यहीँ गए मानिसहरू। नेपाल सरकारले विदेशीको हातमा बेचेका नेपाली युवाहरूलाई नेपाल फर्किनलाई वातावरण बनाउनुपर्छ। त्यसको निम्ति अब बाध्यताले जानेहरू छन् भने नेपाल फर्किन्छन्, तर रहरले जानेहरू त नेपालमा नफर्केलान् पनि। त्यसकारणले अब तिनीहरूलाई फर्काउनुको निम्ति विदेशमा गएका नेपालीहरू नेपालमा फर्केर व्यवसाय गर्ने भयो भने उनीहरूलाई 20 लाख, 30 लाख, 40-50 लाखसम्म बिना धितो र एकदम मिनिमम ब्याजमा 8%, 7%, 4% या 0% ब्याज दरमा लोन दिने र उनीहरूलाई केही न केही काम गर्न लगाउने, जुन उनीहरूले विदेशमा सिप सिकेका छन् त्यो चाहिँ नेपालमा आएर उनीहरूले के गरून्, त्यसलाई लागू गरून्। त्यो गरेमा नेपालमा इन्डस्ट्रीहरू फेरि विकास हुन थाल्छ र कतिपय इन्डस्ट्रीहरूलाई चाहिँ सरकारले पनि टेक ओभर गर्ने होइन। जस्तै गोरखाली रबर उद्योग छ नि होइन, जुन टायर बनाउने कम्पनी हो विशेष गरी, त्यस्ता कम्पनीहरू, जुत्ता कारखाना, चिनी मिल होइन, जुट मिल, यस्ता विविध मिलहरू छन्। यिनीहरूलाई कि त प्राइभेट कम्पनीको हातमा दिनु पर्यो राम्ररी, होइन भने त्यहाँनिर त अहिले लेउ पलाउनु बाहेक अर्को उपाय छैन। त्यसैले ती कम्पनीहरूलाई पनि टेकओभर गरेर मोडर्नाइज गरेर तिनीहरूलाई पनि सुचारू गर्नु पर्यो। त्यो भएमा जब उत्पादन हुन्छ तब देशमा धन जम्मा हुन थाल्छ। उत्पादनै भएन भने हजुरले के गर्ने त? हजुरले केही कामै गर्नु भएन, हजुरले केही गर्नै भएन भने हजुरले कसरी खानुहुन्छ त? छिमेकीबाट होइन पैँचो गरेर लोन लिएर बाहेक खानलाई अरू उपाय हुँदैन।
हो।
त्यसैले जब हामी आफै आफ्नो खुट्टामा उभिन्छौँ नि, तब हामी वास्तवमा इकोनोमिकल्ली हामीहरू डेभलप हुन्छौँ। इकोनोमिकल्ली स्ट्रङ भएमा त्यसपछि हाम्रो सार्वभौमिकता अरूको हातमा हामीले बेच्न पर्दैन कि। हामीले केही काम विकास निर्माणको काम गर्नको निम्ति नेपालका नेताहरूले रेल ल्याउने अथवा पानी जहाज ल्याउने भाषण गर्छन् नि, त्यो ल्याउनुको निम्ति नेपालमै पैसा हुन्छ र त्यसको निम्ति मैले टुङ्ग्याएँ, त्यसको निम्ति युएस एडमा हामीहरू भर पर्नु पर्दैन, त्यसको निम्ति बिआरआईको थ्रुबाट आउने चाइनाको एडमा भर पर्नु पर्दैन, त्यसको निम्ति इन्डियाको एडमा भर पर्नु पर्दैन। त्यो चाहिँ नेपालका युवाहरूले, नेपालीहरूले नै नेपालमा तिरेको ट्याक्स र नेपाल सरकारले जुन सञ्चालन गर्ने जुन उद्योगहरू छन् तिनीहरूबाट आउँछ। तर फेरि नेपाल सरकारले यस्तो सन्धि गरेको छ, यस्तो सम्झौता गरेको छ जसको कारणले गर्दा नेपाल सरकारले प्रत्यक्ष रूपमा विकास निर्माणका कामहरूमा आफैले पैसा हाल्न सक्दैन भन्नाले नेपालको उद्योगहरूमा आफैले पैसा हालेर तिनीहरूलाई पुनरुत्थान गर्न सक्दैन। त्यो त्यस्तो किसिमको सम्झौताहरू पनि छ, त्यो फेरि छुट्टै अध्ययनको विषय हो, त्यो त्यतातिर नजाऊँ। त्यस्तो किसिमको सम्झौता नेपाल सरकारले गरेको छ विदेशी ऋण लिनुको निम्ति वर्ल्ड ब्याङ्कसँग अरू अरू त्यस्तो उसँग त्यस्तो सिद्धान्तमा सम्झौता गरेको छ।
हो।
त्यस कारणले गर्दा नेपालले त्यतातिर के अरे त्यतातिर चाहिँ इन्भेस्ट गर्न नसक्ने अवस्था छ। त्यसैले यो अर्थतन्त्रलाई सुधारेन, यो ऋण तिरेन, ऋण तिर्ने कन्डिसन नेपालमा बनाएन भने र नेपालले चाहिँ यो जियो पोलिटिक्सलाई ब्यालेन्स गर्न सकेन भने नेपाल चाहिँ कतातिर जान्छ भन्दा यो माथि नदी छ, नदीको यो एउटा छाँगो छ, छाँगोबाट धेरै तल चाहिँ त्यो झरना छ। नेपाल चाहिँ अहिले त्यो छाँगोबाट झर्ने कन्डिसनमा छ यदि यो दुईवटा कुरालाई बुझेन भने। त्यसैले आर्थिक रूपमा सबल हुनु पर्यो, तर त्योभन्दा पनि बढी चाहिँ नेपालले यो जियो पोलिटिक्सलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। जति युएसएले एड दियो, एमसिसीको थ्रुबाट एड दियो, अहिले बढायो भने ओके भनेर एक्सेप्ट गर्ने होइन, किन बढाइस् चाहिँदैन भनेर भन्न सक्नुपर्छ कि। जबसम्म हामीहरू भिख मागिरहन्छौँ नि तबसम्म हामी कसरी मालिक हुन सक्छौँ र, होइन?
हो।
त्यो यो भिख मागिरहेका छौँ। वास्तवमा कुनै पनि एड भनेको गलत हो, एड लिनु नै गलत हो, सहयोग लिनु नै गलत हो। सकिन्छ भने सहयोग नलिने। तर अहिले अब निर्वाचनको बेलामा विभिन्न सपना देखाउनु पर्यो नेताहरूलाई, र त्यो सपना कसरी पुरा गर्ने? नेपालसँग पैसा छैन, कहाँबाट? युएस एडबाट, अरू एडबाट, बिआरआईबाट, चाइनाबाट, होइन, विभिन्न ठाउँबाट त्यसरी त्यो सपना पुरा गर्नुपर्ने हुन्छ। त्यसैले यो नेपाल चाहिँ अहिले यतातिर यो ठाउँतिर यसरी हिँडिरहेको कन्डिसन छ। त्यसैले अहिले जो जेनजी पुस्ताबाट या अरू कुनै पनि पुस्ताबाट जो नेपालको सरकारको माथिल्लो निकायमा पुग्छन् तिनीहरूले जियो पोलिटिक्सलाई चाहिँ ब्यालेन्स गर्न जान्नुपर्छ। त्यसैले तिनीहरू चाहिँ राम्रो डिप्लोमेटिक नलेज भएका मानिस हुनुपर्छ, अनि पोलिटिकल नलेज भएका मानिस हुनुपर्छ, र मस्ट कुरा चाहिँ हुनैपर्ने कुरा चाहिँ कानुनको ज्ञान भएका हुनुपर्छ। त्यसैले तिनीहरू भएमा त्यस्ता यी तिनवटा सेक्टरको ज्ञान भएका मानिसहरू चाहिँ प्रधानमन्त्री या मन्त्री भएमा, या मन्त्री त अब कुनै कुनै पनि क्षेत्रको एक्सपर्टलाई बनाए भयो, तर प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ त्यस्तो व्यक्ति भएमा मात्रै नेपालले अलिकति राम्रो फड्को मार्न सक्ला। होइन भने मैले भने नेपाल चाहिँ छाँगाबाट खस्न लागेको अवस्था हो, नेपालको सार्वभौमिकता बेचिसकेको अवस्था हो। त्यसैले नेपालको सार्वभौमिकता नेपाली जनताको हातमा छैन। यो चाहिँ नेपाली जनता चाहिँ हामी खुसी छौँ, नेपालको सार्वभौमिक सत्ता हाम्रो हातमा छ, हामी 275 जनालाई छानेर पठाउँछौँ, हाम्रो सार्वभौमिकता, हाम्रो सार्वभौमिक शक्ति चाहिँ तपाईँलाई दियौँ, हामी त पावरफुल छौँ भनेर खुसी भएर उनीहरूलाई चुनावमा जितेर पठाउँछौँ नि, जिताएर पठाउँछौँ। तर ती 275 जना विदेशी शक्तिको इसारामा नाच्छन्, अनि के को हाम्रो सार्वभौमिकता, कहाँ गयो त हाम्रो त्यो सार्वभौमिक शक्ति? त्यसैले यो कुरालाई बुझेन भने चाहिँ यो नेपाललाई चाहिँ अब एउटा यो अँध्यारो भड्खालोतिर धकेल्ने त्यस्तो अवस्था हुन्छ।
त्यसो भए त नेपाल त खोक्रो भइसकेको रहेछ नि त है।
अब त्यस्तै पनि नभनिहालौँ होइन, अब त्यति धेरै नेगेटिभ तरिकाले पनि नलिउँ। अब हो, अब वास्तविकता त्यही हो होइन। अब ऋण तिर्न पर्यो, त्यो ऋण कहाँबाट तिर्ने त? त्यो भिजन हुनु पर्यो क्या नेपालको नेतृत्वसँग होइन। कसरी तिर्ने त, कसरी नेपालको कल कारखानाहरूलाई एक्टिभ गर्ने त, त्यो हुनु पर्यो। त्यसपछि अर्को चाहिँ एकदम धेरै लङ, एकदम लङ टाइम लाग्छ।
धेरै वर्ष लाग्छ।
लङ टाइमको एउटा राम्रो भिजन लिएको हुनु पऱ्यो, एकदम स्टेबल गभर्मेन्ट हुनु पऱ्यो, एकदमै स्टेबल।
सो संसारभरि अहिले पुरै वार चलिरहेछ।
हजुर।
इजरायलबाट 6वटा राष्ट्रलाई हानिसकेको छ होइन इजरायलले। सो नेपाल पनि प्रोटेस्टहरू भइरहेछ जेन्जीको होइन। सो यो कुरा अन्त त भएको छैन, नेपालमा सुरुवात हुँदैछ होइन। सो विदेशीबाट पनि सबैजनाको अटेन्सन नेपालमै छ, हजुरले पनि भन्नुभयो होइन। इन्डिया चाइनाको बिचमा हामी नेपाल छौँ होइन। अमेरिका आइहाल्यो भने पनि चाइनाले नदेला, अनि त्यसपछि वार हुन सक्ने, वार होला, कन्फ्लिक्ट होला होइन।
आउन नदिएला अथवा चाइनाले इन्टरफियर गर्ला, वार होला, कन्फ्लिक्ट होला।
सो त्यसको फाइदा अरू राष्ट्रले पनि लिन सक्छ होइन त?
भारत त त्यहाँनिर मुछिन्छ नै, चाइना आउने बित्तिकै भारत त आइहाल्छ, किनभने चाइना र भारतको बोर्डर कति ठाउँमा जोडिया छ होइन।
मुछिनी आइहाल्छ। हो
चाइना भारत र नेपालको त्यो तिनटैको बोर्डर जोडिने ठाउँ पनि छ होइन, त्यस्तो ठाउँहरू पनि छ।
हो।
त्यसैले भारत त प्रत्यक्ष रूपमा आउँछ।
सो वार गराउने संसारभरिमा धेरै जसो युएसए छ भने नेपालमा वार हुने चान्स कतिको छ?
यस्तो छ, वर्ल्ड वार भइहाले त त्यो त वर्ल्ड वारै भयो होइन।
हजुर,
वर्ल्ड वार भयो भने त त्यो सक्यो, त्यो त विश्वभरि वर्ल्ड वार हुन्छ। त्यसपछि पृथ्वीकै त्यो चाहिँ एउटा अन्त्य नै हुन्छ, किनभने यस्ता यस्ता पावरफुल आणविक हतियारहरू बनेका छन्, एउटा दुईवटा मात्र पड्कायो भने पनि पुरै पृथ्वी ध्वस्त गर्न सक्ने सम्मका आणविक हतियारहरू युएसएसँग छ, रसियासँग छ, चाइनासँग पनि छ।
चाइनासँग छ, चाइनासँग हाइड्रोजन बम रहेछ एउटा, संसारमा कसैसँग पनि छैन।
अब छ हाइड्रोजन बम हाम्रो नर्थ कोरियाले पनि ट्राई गर्दैछ क्यारे।
हजुर।
अनि अब जस यस्ता किसिमका कुराहरू छन्। अब थर्ड वर्ल्ड वार भइहाले त मानव जातिको अस्तित्व नै लगभग लगभग समाप्त हुने कन्डिसन हो होइन। त्यसपछि थर्ड वर्ल्ड वार भयो भने त अब के हुन्छ भन्ने कुरै नगरौँ होइन। तर अब नर्मल्ली यदि युएसए आयो भने चाहिँ नेपालमा गृहयुद्ध हुने कन्डिसन हुन्छ। कतिपय नेताहरू भारतप्रति झुकाव राख्छन्, भारतप्रति झुकाव राख्नेले युएसएप्रति राखिहाल्छन् र त्यसपछि कतिपय नेताहरू कम्युनिस्ट छन् जसले चाइना र रसियाप्रति राख्छन्। त्यसैले चाइना र रसिया एक, भारत र इन्डिया के भारत र युएसए एक, यस्तो किसिमको शक्ति हुन पुग्ने कन्डिसन हुन्छ।
ओ
अनि त्यो भयो भने यता उता पूर्वतिर कोरिया छ, उत्तर कोरिया दक्षिण कोरिया, उत्तर कोरिया र दक्षिण कोरिया पहिलेदेखि नै अब राइबल जस्तो भएर काम गर्दैछन्।
हो हो।
अनि त्यसैले उत्तर कोरियालाई चाइना रसियाको सपोर्ट छ भने दक्षिण कोरियालाई युएसएको सपोर्ट छ त्यहाँनिर पनि। त्यसैले नेपालमा पनि अब वार स्टार्ट भयो भने चाहिँ लगभग लगभग वर्ल्ड वारको होइन त्यो चाहिँ कन्डिसन हो भनेर बुझ्दा हुन्छ। नेपालमा भन्दा पहिला मध्यपूर्वमा वार स्टार्ट हुने अवस्था छ, किनभने त्यहाँनिर त सबै इजरायललाई सबै अरब देशहरूले घेरेर राखेको छ र पनि इजरायल एक्लै युएसएको शक्तिको आडमा अथवा युएनको आडमा अथवा युएसएको आडमा उसले आफ्नो काम गरिरहेको छ।
इजरायल। हो
र इजरायल आफैमा पनि पावरफुल राष्ट्र हो होइन।
हो
इजरायलका मानिसहरू एकदम राष्ट्रवादी मानिसहरू छन्। 1948मा स्वतन्त्र भयो, लगभग लगभग 80 वर्ष भयो स्वतन्त्र भएको, तैपनि पूर्ण रूपमा स्वतन्त्र त नभनौँ, त्यही पनि कतिपय भूभागहरू बिस्तारै बिस्तारै लिँदै गयो अनि वार हुँदै गयो। त्यति धेरै स्वतन्त्र भएको, राम्ररी स्वतन्त्र भएको धेरै टाइम नभएको भए पनि ऊ चाहिँ विश्वको एकदमै शक्तिशाली राष्ट्रहरूमा छ होइन इजरायल देश।
हो।
त्यसैले त्यस्तो शक्तिशाली देश त्यहाँ छ, त्यसले अरू अरब देशहरूलाई आक्रमण गरेको छ, अरब देशहरूले पनि उसलाई घेरेर आक्रमण गर्न सक्ने त्यो कन्डिसन त्यहाँ छ। त्यो भयो भने कि त युएसए आएर बचाउनु पर्यो होइन, होइन भने अब ऊ नष्ट हुने कन्डिसन हुन्छ। अब यहाँनिर अहिले युएनले जुन एउटा नयाँ मुभमेन्ट ल्याएको छ, यो नै टिपिङ पोइन्ट हुनसक्छ थर्ड वर्ल्ड वारको लागि। अहिले युएसएले के अरे अहिले युएनले ल्याएको एउटा एजेन्डा छ नि, प्यालेस्टाइनलाई फ्री राष्ट्रको रूपमा होइन रेकग्नाइज गर्ने, 140वटा भन्दा बढी देशहरूले रेकग्नाइज गरेको छ, जसमा युके पनि अहिले रिसेन्टली परेको छ।
हो, राष्ट्रको घोषणा गर्ने। हो हो हो
यसको निम्ति यसको घोर भत्सना चाहिँ इजरायलले गरेको छ होइन।
हो।
त्यसैले इजरायलले प्यालेस्टाइनलाई एउटा सार्वभौमिक शक्ति होइन भएको त्यो देशको रूपमा देख्न चाहन्न होइन। तर अब धेरै देशहरूले उसको पक्षमा भोटिङ गरेका छन्। अनि अस्ति पनि त्यो रिसेन्टको युएनको एसेम्ब्लीमा जब इजरायलको नेतान्याहुले भाषण गर्न लागेका थिए, तब त्यो क्रममा अब धेरैजनाले त्यसको उठेर गएको छ नि त, त्यो कन्डिसन छ।
इजरायलले हो उठेर गयो। हो।
अनि त्यो हुँदाखेरि यही प्यालेस्टाइनी भूमिको निम्ति मात्रै भए पनि सायद थर्ड वर्ल्ड वार मध्यपूर्वबाट स्टार्ट हुनसक्छ र यो वर्ल्ड वार स्टार्ट गराउनको निम्ति प्रमुख भूमिका खेल्ने संस्था कोही हुनसक्छ भने त्यो युएन हो। किनभने युएन त पिस किपिङको लागि बनेको हो नि त।
हो
तर पनि अहिले युएनको एक्टिभिटिजहरूलाई हेर्नुहोस् त होइन, प्यालेस्टाइनको स्वतन्त्रताको निम्ति वकालत गरिरहेको अवस्था छ, जसमा इजरायलले मान्दै मानेको छैन होइन।
हो युएसएको। हो
त्यसपछि इजरायललाई युएसएको सपोर्ट छ, अनि युएसएलाई युएनको सपोर्ट, युएनलाई युएसएको सपोर्ट छ, युएनको सबभन्दा ठुलो प्लेयरै युएसए हो होइन।
हो
अब यस्तो कन्डिसन छ कि अब यो कन्डिसनमा यो प्यालेस्टाइनलाई सपोर्ट गर्ने राष्ट्रहरूको विरुद्धमा युएसए नै आफै पनि गएर आफै उभिएर र इजरायल देश पनि उभिएर त्यहाँनिर अर्को थर्ड वर्ल्ड वारको टिपिङ पोइन्ट हुनसक्छ। किनभने अहिलेको यो टाइममा आएर कुनै पनि देशको सार्वभौमिकता खोज्नु भनेको त्यो एकदमै अप्ठ्यारो कुरा हो कि, किनभने कुनै पनि देशले अर्को देशलाई कोलोनाइज गर्न पाउँदैन होइन। अब यो यस्तो टाइम आइसक्यो नि त अहिले त, पहिला त आक्रमण गरे आफ्नो बनायो, आक्रमण गरे आफ्नो बनायो, नेपाल पनि त बनेको त्यसरी नै हो नि।
हो
तर अहिलेको कन्डिसनमा युएन हुँदाहुँदै त्यो सम्भव छैन नि त।
सम्भव।
अमेरिकाले कसलाई आक्रमण गर्छ त्यो आफ्नो बनाउँछ, त्यो हुँदैन नि त अहिले। त्यसैले यो कन्डिसनमा त्यो सम्भव छैन। तर जुन तरिकाले अहिले यो पोलिटिक्स अगाडि बढिरहेको छ, जुन तरिकाले मध्यपूर्वमा तनाव अगाडि बढिरहेको छ, त्योलाई हेर्ने हो भने यो एजमा पनि, यो टाइममा पनि कुनै देशको सार्वभौमिकता खोजिन्छ भने त्यो साँच्चै एकदम दया लाग्दो अवस्था हो, त्यो एकदमै अप्ठ्यारो अवस्था हो होइन। त्यो साँच्चै प्यालेस्टाइन एकदमै अप्ठ्यारो अवस्थामा परेको छ भन्ने कुरा हो। र यो टाइममा पनि त्यस्तो कुरा खोजिनुले चाहिँ यो टाइम चाहिँ वास्तवमा सामान्य टाइम, यो नर्मल, यो टाइममा जे हुनुपर्ने त्यो नभई त्यो भइरहेको छैन। यो टाइममा यस्तो नहुनुपर्ने थियो। त्यसैले मध्यपूर्वमा अहिले तनाव एकदम धेरै छ, सबभन्दा बढी। त्यसैले थर्ड वर्ल्ड वारको लागि टिपिङ पोइन्ट चाहिँ मध्यपूर्व हुनसक्छ र यसको निम्ति वकालत गर्ने संस्था चाहिँ यसको निम्ति कारण चाहिँ युएन बन्न सक्छ। र नेपालसम्म वार आइसकेको छ भने हजुरले बुझ्नु पऱ्यो कि त्यो चाहिँ already third world war start भइसकेको छ, त्यो कन्डिसन हो। त्यसैले सकेसम्म वर्ल्ड वार नहोस्।
सो इजरायल र चाइनाको बिचमा पनि कन्फ्लिक्ट भइरहेछ नि त होइन?
हो हो, इजरायल र चाइना त मिल्नै सक्दैन नि, किनभने इजरायललाई जबसम्म अमेरिकाको सपोर्ट छ तबसम्म इजरायल कसरी चाइनासँग मिल्न सक्छ?
सो इजरायलले सक्दै सक्दैन सपोर्ट हुन्छ हो।
मिल्न सक्दैन।
सो चाइनाले त के भनेको छ भने तिमीले वार गर्यो भने, हामीलाई एट्याक गर्यो भने तिमीलाई अर्कोचोटि एट्याक गर्नै दिँदैनौँ, सकाइदिन्छौँ भन्ने कुरा
चाइनाको छ।
स्टेटमेन्ट आइसक्यो होइन? होइन, त्यो कुरा भयो भने त चाइनाले हान्यो भने त वर्ल्ड वार सुरु हुन्छ होइन त? के के हो?
अब भन्न सकिन्छ कहिलेकाहीँ अब कस्तो कस्तो कन्डिसनमा पनि वर्ल्ड वार रोकिएको पनि छ, हुनै लागेको वर्ल्ड वार पनि हामीले केही वर्ष अगाडि रोकिएको पनि देख्यौँ होइन। इजरायलले गाजामा आक्रमण गर्दाखेरि पछि इजरायललाई इरानले आक्रमण गरेको थियो, त्यो कन्डिसनमा वर्ल्ड वार होला कि जस्तो पनि भइसकेको थियो, रोक्यो। पूर्वमा पहिला एकचोटि यो चाइना र यो उत्तर कोरिया मिलेर, जस कोरिया र दक्षिण कोरिया र उत्तर कोरियाको बिचको त्यो वारले गर्दा, त्यो कन्फ्लिक्टले गर्दाखेरि झन्डै त्यहाँ पनि वार होला कि जस्तो भएको थियो एकचोटि, मतलब 7-8 वर्ष अगाडि, त्यो पनि रोक्यो होइन। अब वार हुनै हुनै लाग्दा पनि रोकिएका कन्डिसनहरू छन् होइन। त्यसैले अब अहिले तर के हो कुरा भने जसरी अहिले जेनजी आन्दोलन एउटा दुईवटा कारणले गर्दा पड्केको होइन होइन, त्यो एउटा कारणले सोसियल मिडिया ब्यानले गर्दा पड्केको होइन, त्यो करप्सनको कुरा अहिले आएको कुरा होइन, त्यो गणतन्त्र के अरे नेपालमा जब यो राजतन्त्र हट्यो त्यसपछि जब नेपाल होइन डेमोक्रेटिक राष्ट्रमा गयो त्यसपछि चाहिँ नेपालमा त्यसपछि नै करप्सनको कुरा त्योभन्दा अगाडिबाटै थियो करप्सनको कुरा होइन।
हो
त्यो लामो समयदेखिको त्यो एउटा किला काँडा बिजेर बसेको थियो। त्यसपछि अर्को कुरा नेपो बेबी ट्रेन्ड त्यो आयो, त्यसपछि होइन यस्ता धेरै कुराहरू आए। त्यसपछि युथको एउटा इन्ट्रेस्ट पोलिटिक्समा बढ्न थाल्यो, अवेरनेस बढ्न थाल्यो होइन, अनि अनइम्प्लोइमेन्ट रेटहरू बढ्न थाल्यो नेपालमा होइन।
हो
नेपालले पहिला 800-700 जना मात्र नेपालबाट एक महिनामा विदेश जान्थे भने गएको भदौमा मात्र 65,000 मान्छेहरू विदेश गएका छन् होइन।
भदौमा, भदौमा मात्र।
अनइम्प्लोइमेन्ट भदौमा मात्र, रेकर्ड हेर्नु होला, भदौमा, यही भदौमा मात्र होइन गत महिना 30 दिनमा 65,000 जना मान्छेहरूले नेपाल छोडेका छन्। नेपालको कन्डिसन के होला?
ओएमजी, डेन्जरस सिचुएसन हो नि त्यो त।
यो एकदम एकदम डेन्जर सिचुएसन हो नि त। हो, त्यसैले अब यस्तो कन्डिसन छ होइन। यस्ता विभिन्न कन्डिसनहरू बढ्दै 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 गए। नेपोटिजम होइन, पोलिटिक्समा नेपोटिजम, अरू अरू ठाउँमा नेपोटिजम उदायो होइन, पोलिटिकल फ्रस्ट्रेसन भयो, त्यसपछि सोसियल मिडिया ब्यान आयो, अनि त्यसपछि चाहिँ ब्लास्ट भएको। मैले अब कहाँ जोड्दैछु भने त्यसपछि चाहिँ नेपालमा जेनजी आन्दोलन ब्लास्ट भयो। अब यसलाई जोड्दैछु म यता वर्ल्ड वारतिर। अनि वर्ल्ड वार पनि एउटा कारणले गर्दा दुईवटा कारणले गर्दा हुने होइन, यसमा हजारौँ कारणहरू थुप्रिसकेका छ। कुन दिन यो पिकमा पुग्छ र पड्किन्छ थाहा छैन। त्यसैले अब कुन कसको के कदमले गर्दा कहाँनिर कसरी वर्ल्ड वार स्टार्ट हुन्छ भन्न सकिन्न।
भन्न सकिँदैन। दुईवटा राष्ट्रभन्दा बढी राष्ट्रमा गएर कन्फ्लिक्ट भयो र वार भयो भने चाहिँ वर्ल्ड वार हुन्छ कि कसरी चाहिँ डिक्लेयर हुन्छ वर्ल्ड वार सुरु भयो है भन्ने कुरा?
यस्तो छ, अब इतिहासमा दुईवटा वर्ल्ड वार भए होइन, पहिलो र दोस्रो।
हजुर,
यसमा लगभग लगभग केही केही देशहरू बाहेक सबै देशहरू सहभागी भएका थिए है। अब यस्तै हो, दुई या दुईभन्दा बढी मात्र होइन कि अहिले त 6-7वटा देशहरूमा त एक आपसमा वार त भइरहेछ, युक्रेन र रसियामा वार भइरहेछ होइन, इजरायल र त्यो 6वटा देशमा वार भइरहेछ।
वारै भइरहेछ। हो
अब यस्तो छ नि त कन्डिसन।
हो हो,
त वर्ल्ड वार भनेको कसैले अब वर्ल्ड वार भनेर डिक्लेयर गर्ने कुरा त होइन, तर धेरैजसो देशहरू इन्भल्भ हुन्छन्। अब धेरैजसो देश इन्भल्भ भएपछि बचेको चेको देश पनि इन्भल्भ हुन्छन्, हुनैपर्छ। र नेपाल पनि कुनै न कुनै क्षेत्रमा लाग्नै पर्छ। नेपालको आफ्नो शक्ति त्यति धेरै छैन, त्यसैले नेपाल पनि बस्ने हो भने कुनै न कुनै देशको चाहिँ पक्षमा लिनै पर्ने हुन्छ।
पक्षमा
र यो हुँदाखेरि नेपालको जुन असंलग्न नीति छ, वीरेन्द्रले नेपाललाई शान्तिको देश भनेर जुन घोषणा गर्न लगाएका थिए, त्यो इनिसिएसन लिएका थिए होइन, त्योद्वारा आएको नेपालको असंलग्न नीति जुन छ, अनि त्यो वीरेन्द्र या महेन्द्र, म अलिकति कन्फ्युज भएँ, त्यो सायद होला, जस नेपालले राजतन्त्र हुँदाखेरि असंलग्न नीति लिएको थियो, त्यो टाइममा लिएको असंलग्न नीतिको विपरीत गएर नेपालले कुनै पनि देशको सपोर्ट लिनै पर्ने अवस्था हुन्छ क्या।
हजुर,
कि त आफूसँग पावर हुनु पर्यो होइन, न्युट्रल बस्न मिल्छ, तर नेपालमा आक्रमण गऱ्यो भने, नेपालमा युएस आर्मी आइदियो भने अनि त्यो चाइना चुप लाग्छ त?
न्युट्रल पनि बस्न मिल्छ नि त होइन? ए
चाइनाले पनि आफ्नो पठाउँछ नि। अनि त्यसपछि चाइनाले पठायो भने इन्डिया चुप लाग्छ त?
इन्डिया।
उसले पनि पठाउँछ नि। नेपाल त न्युट्रलै छ, तर न्युट्रल नेपालमा गएर कसले खेलिरहेछन् भन्दा यी देशहरूले खेलिरहेछन् कि। त्यसले गर्दाखेरि पनि नेपाल कुनै न कुनै देशको चाहिँ हात समाउनै पर्ने कन्डिसन हुन्छ कि हुन्छ। यो सिचुएसनले नै त्यस्तो बनाइदिन्छ। अहिलेसम्म नेपाल कुनै पनि वर्ल्ड वारमा त्यस्तो प्रत्यक्ष रूपमा सहभागी आफै त कसैको दुश्मन भएर गरेको त छैन, तर सेकेन्ड वर्ल्ड वारमा ब्रिटेनको सपोर्टमा उसले लड्यो, युद्ध लड्यो होइन, नेपालबाट ठुलो उसले एउटा सहयोग पायो ब्रिटेनले होइन, आफ्नो अस्तित्व जोगाउनुको निम्ति सहयोग पायो नि त, राष्ट्रहरूलाई जित्नुको निम्ति पनि सहयोग पायो। त्यसैले अहिलेसम्म ब्रिटिस आर्मीमा नेपालीहरूलाई भर्ना गरिन्छ। अब त्यसरी अप्रत्यक्ष रूपमा सहयोग गर्ने कन्डिसन पनि नेपालसँग छैन। अब कसलाई पठाउँछ र? त्यो बेला पो बन्दुकको युद्ध हुन्थ्यो, अब त आणविक हतियारको युद्ध हुन्छ, अब त साइबर युद्ध हुन्छ, अब त यो बायोलोजिकल वेपनको अट्याक हुन्छ, जुन नेपालको कल्पनामा पनि छैन।
हो, अट्याक हुन्छ। हो हो,
त्यो नेपालले त्यो बनाउने सोचेको पनि छैन र बनाउन पनि मिल्दैन कि।
छैन
अब त देशहरूले आफू आफूले बनाएर अब बनाउन नमिल्ने बनाइदिएका छन्। अब नेपालले त्यो न्युक्लियर बमहरू बनाउनै मिल्दैन, आफू पावरफुल हुनै मिल्दैन कि। त्यस कारणले गर्दाखेरि कसै न कसैको हात समाउनु पर्ने हुन्छ।
है।
त्यो हुँदाखेरि अब कसै न कसैको पक्षमा त हुन्छ नै।
सो यो मार्क जुकरबर्ग अनि त्यसपछि यो एमाजोनको उहाँ के अरे जेफ बेजोस होइन, उहाँले पनि बङ्कर्सहरू बनाइराख्नु भएको छ अरे, 20 वर्षको लागि चाहिँ खाना पुग्ने गरी बङ्कर्सहरू बनाइराख्नु भएको छ अरे।
जेफ बेजोस, हजुर। यो चाहिँ थाहा छैन, यो कन्सपिरेसी पनि हुनसक्छ, तर प्रमाणित कुरा के हो भने माइकल ज्याक्सनले 2006तिर हो कि जस्तो लाग्छ, आफू मर्नुभन्दा केही टाइम अगाडिसम्म चाहिँ युएसएको समुद्रभित्र यो बस्ने ठाउँहरू बनाएको थियो उसको आफ्नो, यसो केही भइहाल्यो भने भनेर, अथवा मनोरञ्जनको निम्ति हुनसक्छ या के को निम्ति, तर मोस्ट अफ the कुरा चाहिँ युद्ध भइहाल्यो भने बच्नको निम्ति भनेर उनले बनाएको भनिन्छ है।
ए ओके,
अनि अहिले स्टिल अहिले पनि वासिङटन डिसी नजिकैको ठाउँमा 97वटा सहरहरू बनिसकेका छ, अन्डरग्राउन्ड सिटीहरू बनिसकेका छ होइन। यो चाहिँ प्रमाणित कुरा हो, यो चाहिँ मिडियामै आएको, यो चाहिँ एउटा इन्टरनेसनल न्युज मिडियाले कभर गरेको त्यो कुरा हो। तर अब यो जेफ बेजोसको कुराहरू यो चाहिँ अब कन्सपिरेसी मात्र पनि हुनसक्छ, तर यस्ता मान्छेहरूले बनाउँछन् होइन, बनाउँछन्, ट्राई गर्छन्।
बनाउन सक्छ है,
अब नेपाल यो पृथ्वी सक्यो भने चन्द्रमामा के अरे उसमा मार्समा गएर बाँच्न सकिन्छ कि भनेर त्यो पनि ट्राई गर्दैछन्, चन्द्रमामा गएर बाँच्न सकिन्छ कि भनेर त्यो पनि ट्राई गर्दैछन्, ट्राई त गर्दैछन्।
ट्राई गरिरहेको छ।
तर अब मलाई लाग्छ तेस्रो विश्वयुद्धले मानव जातिको अस्तित्व सखाप बनाउँछ, किनभने चन्द्रमामा गएर त्यहाँ खेती गर्नु त्यति सजिलो छैन, चन्द्रमामा ओजन लेयर इस्टाब्लिस गर्नु त्यति सजिलो छैन, सजिलो होइन, त्यो इम्पोसिबल कुरा हो, मानव जातिको निम्ति इम्पोसिबल नै हो त्यो। तर अब केही कारणले पोसिबल भइहाल्यो त्यो छुट्टै कुरा हो। अनि मार्समा पनि त्यो इकोसिस्टम बनाउनु, त्यो एउटा ओजन लेयर बनाउनु, पृथ्वीको जस्तो हावा पनि त्यहाँ सृष्टि गर्नु, त्यो क्रिएट गर्नु, त्यो भने इम्पोसिबल कुरा हो, त्यो हुन नसक्ने कुरा कहाँबाट ल्याएर आउने त होइन।
हो, क्रिएट गर्नु।
होला अब त्यो भविष्यमा केही कारणले गर्दा भइ पनि हाल्ला, तर त्यो अहिले यो तत्काल जब जति नजिकै छ वर्ल्ड वार, त्यो हिसाबले चाहिँ यो वर्ल्ड वारद्वारा चाहिँ मानव जातिको अस्तित्व समाप्त हुन्छ भन्ने चाहिँ मेरो विश्लेषण छ।
अनि अर्को चाहिँ अब नेपाल चाहिँ वर्ल्ड वारमा सहभागी नभए पनि वर्ल्ड वारको थलो चाहिँ बन्छ नेपाल, होइन? किनभने नेपालको जियो पोलिटिक्स त्यतिसम्म गन्जागोल भइसकेको छ कि त तिनटै देशलाई हटाउनु पर्यो, एड नलिनु पर्यो, फ्रेन्डसिप राख्ने तर एड नलिने, त्यो गर्दाखेरि चाहिँ समस्या हुँदैन।
लोन पनि नलिने,
लोन पनि नलिने, लोन तिर्ने।
तिर्ने।
अब तर अहिलेका नेताहरूले जुन सपना देखाउँछन् त्यो सपना पुरा गर्न लोन नलिकन हुँदैन, किनभने नेपालमा इन्डस्ट्री त्यति धेरै छैन, नेपालको उत्पादन धेरै छैन, नेपाल चाहिँ आयातमा भर पर्नु पर्ने छ, निर्यातमा होइन। यो कन्डिसनमा चाहिँ तिर्ने त परै जाओस्, अब नेपालमै उत्पादन गरेर नेपालकै पैसाले नेपालकै कुराले पनि यो केही विकास निर्माणको कामहरू गर्न सकिन्छ जस्तो लाग्दैन। अनि अर्को कुरा, विनोद चौधरीको कुरा खुब मनपर्छ मलाई यो अवस्थामा। कुनै पनि देश होस् या कुनै पनि कम्पनी होस्, एडमिनिस्ट्रेटिभ खर्च चाहिँ 20% मात्र हुनुपर्छ भनेर भनेको छ कि उसले। यदि त्योभन्दा बढी भयो भने त्यो देश नै घाटामा जान्छ र त्यो कम्पनी पनि घाटामा जान्छ भनेर भन्छ। विनोद चौधरीको यो कुरा चाहिँ एकदम मलाई प्र्याक्टिकल लाग्छ। अब नेपालमा हेर्नुहोस् है, नेपालमा 70% भन्दा बढी चाहिँ खर्च यही सरकारी कर्मचारीहरू पाल्नको निम्ति, यही सरकारी अर्थतन्त्रलाई स्यालेरी दिनुको निम्ति युज हुन्छ। त्यसपछि बचेकुचेको केही केही पर्सेन्ट फेरि अरू कुरामा युज हुन्छ, अनुदानमा युज होला, केमा युज होला, केमा युज होला, र बचेकुचेको केही पर्सेन्ट मात्रै विकास निर्माणमा खर्च हुन्छ। भनेपछि कहाँबाट विकास हुन्छ र कहाँबाट देशले होइन उन्नति गर्छ र कहाँबाट देशले इन्कम गर्छ त? त्यसैले नेपालको खर्चको स्ट्रक्चर नै फरक छ कि। अनि अब अहिले आएर शिक्षाको कुरामा अहिले आएर विभिन्न अहिले पनि दसैँको टाइममा पनि विभिन्न स्कुलमा शिक्षकहरूले तलब पाएनन्, योपालि पाएनन्। जुन कुरा अहिले शिक्षा मन्त्रीले महावीर पुन सरले पनि भन्नुभयो, त यहाँबाट पठाएको तर के भएछ भनेर उहाँले भन्दै हुनुहुन्छ। तर फ्रस्ट्रेसन त छ नि त, दसैँमा 3 महिनादेखि तलब आउला भनेर पर्खिरहेको, महिनापछि पनि आउँदैन फेरि तलब, त्यो उहाँहरूको 2 महिना 3 महिनामा आउँछ। तर दसैँको टाइममा आउनुपर्ने तलब, बोनसहरू यताउता आउनुपर्ने, तर त्यो पनि नआउँदाखेरि चाहिँ अब झन् फ्रस्ट्रेसन छ। त्यसैले मैले भन्न खोजेको चाहिँ जति पनि पैसा छ त्यो 70-80% चाहिँ यो स्यालेरीमा एडमिनिस्ट्रेटिभ खर्च भइरहेको छ, तर विकासको खर्च चाहिँ 10% 15% मात्र छ। यस्तो कन्डिसनले देश बन्दैन। त्यसैले नेपालले, हामीले, हाम्रा नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने नेपाललाई साँच्चै नै विकास गर्ने भने नेपालको यो कन्स्ट्रक्सन रिलेटेड खर्च चाहिँ बढाएर जुन यो स्यालेरी, यो काम, यो होइन चलाउनु पर्ने चालु जुन खर्च छ त्यसलाई चाहिँ घटाउनु पर्ने हुन्छ। अनि त्यसपछि नेपालको जियो पोलिटिक्सलाई बुझेर यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। कसैपट्टि झुकाव लिने होइन, कुनै नेता आएर युएसएको झुकाव लिएला, कुनै नेता इन्डियाको, कुनै चाइनाको, यस्तो होइन। यो एउटा आफ्नो एउटा हुनु पर्यो क्या, होइन? जो आए पनि एउटा आफ्नो स्ट्यान्ड लिन सक्ने त्यस्तो नेता हुनु पर्यो। त्यसैले तिनीहरू भयो भने चाहिँ अब तिनीहरूले देशलाई राम्रो गर्लान् र त्यसको निम्ति चाहिँ सबभन्दा राम्रो वे भने प्रत्यक्ष निर्वाचित कार्यकारी, जो अहिलेको जेन्जीको माग हो।